चालिसेजीको अध्यक्षतामा धेरै राम्रा कामहरू भएका छन्। उहाँले धेरै सहयोग पनि गर्नुभएको छ यस्ता सानसानो प्रोग्रामहरू गरेर यसको चाहिँ अवेरनेस कार्यक्रमहरू एनजिओलाई पनि त्यतिकै उहाँले परिचालन गर्नुभएको छ, महत्त्व दिनुभएको छ। हामीलाई पनि उहाँले सहयोग गर्नुभएको छ। म त्यसको लागि धेरै धेरै उहाँलाई यहाँबाट धन्यवाद दिन चाहन्छु। र अब अहिले जस्तो जे भए पनि हाम्रो सरकार त आयो, सानो समय छोटो समयको लागि सरकार बनेको छ, धेरै उथल पुथल पनि राजनीतिमा भएको छ, त्यसले गर्दाखेरि काम गर्न एकदमै गाह्रो छ हामीलाई। तर यस नगरपालिकामा जीपी कोइराला फाउन्डेसनले पनि काम गर्ने इच्छा राखेको छ। त्यसमा चालिसेजीहरूको सहयोगबाट हामी पनि अब यो चुनावपछि धेरै नै कामहरू हामी गर्नेछौँ यस नगरपालिकामा र तपाईँहरू सबैको त्यसमा सहयोग रहनेछ भन्ने चाहिँ मैले विश्वास राखेको छु। र यो बालबालिकालाई श्रम, बालबालिकाहरूलाई श्रमबाट हटाउनको लागि हामीले अल्टरनेट पनि दिनुपर्छ, अल्टरनेट दिनुपर्छ। पहिलेभन्दा त धेरै राम्रो भएको छ, तर मात्रै अवेरनेसले मात्रै हुँदैन। अल्टरनेट भनेको उनीहरूको लागि रोजगारीको व्यवस्था गर्नुपर्छ, शिक्षा स्वास्थ्यका व्यवस्थाहरू गर्नुपर्छ। त्यसमा चाहिँ हामीले बढी पहल र ध्यान दिनुपर्छ ताकि बालबालिकाहरूले श्रम गर्नु नपरोस्। उनीहरूले गइकन आज बिहान भनौँ न यति गरिबी छ कि बिहान खायो भने बेलुका के खाने भन्ने परिवारमा समस्या हुन्छ। त्यो समस्या जबसम्म हल हुँदैन बालबालिकाको, श्रमिक बालबालिकाको समस्या पनि हल हुन सक्दैन। त्यसले गर्दाखेरि एकदमै यो यसमा हामीले ध्यान दिनुपर्छ, सरकारले पनि ध्यान दिनुपर्छ, नगरपालिकाको प्रमुखहरू सबैले यसमा ध्यान दिनुभएकै छ, फेरि अझै पनि ध्यान दिनुहुन्छ भन्ने विश्वास लिँदै आज म फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो लेबर फाउन्डेसनको अध्यक्ष लगायत अन्य सबै पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। आज यस्तो एउटा राम्रो यो छोटो कार्यक्रम भए पनि तर यो महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो, बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ। जय नेपाल।